नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा एेकिक नियम युनिटरी मेथडको बारेमा जानकारी लिनेछौँ। यो भिडियो खरदार पढ्ने विद्यार्थीहरूको लागि र बैंकको इक्जाम दिने विद्यार्थीहरूको लागि निकै उपयोगी छ। आज हामी यस भिडियोमा यी चारवटा प्रश्नहरू लगायत समय र कामको पनि एउटा दुईटा प्रश्नहरू गर्छौँ र यसै गरी मैले एेकिक नियमको अरू भिडियोहरू पनि लिएर आउने नै छु, जसले गर्दा तपाईहरुलाई इक्जामको लागि धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा लिएको छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब आज गरिहाल्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्। योभन्दा अगाडि तपाईहरुलाई कम्प्युटरको इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको तीनवटाको डिफरेन्सहरू मैले नेपाली मिडियममा राखिदिएको थिएँ, तीनवटाको डिफरेन्स राखिदिएको छु। त्यसै गरी सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरको पनि फरक राखिदिइसकेको छु र यसै गरी अरू नेपालीमा कम्प्युटरको भिडियो पनि आउनेछ, अरू भिडियोहरू पनि राखिदिनेछु। त्यसैले तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र धेरैभन्दा धेरै भिडियोबाट लाभ लिनुहोस् र एक्जामलाई सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्दै अब हामी प्रश्नतर्फ लाग्छौँ। पहिलो प्रश्न रहेको छ, 8 केजी चामललाई रु 152 रुपियाँ पर्छ भने 2 केजी चामललाई कति रुपियाँ पर्छ? सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा के हो भन्दा जुन कुरा निकाल्नु छ त्यसलाई हामी पछाडि लेख्छौँ। सिम्पल कुरा बुझ्नुहोस्, पहिला जुन कुरा निकाल्नु छ त्यसलाई हामी पछाडि लेख्छौँ। पहिलो हेर्नु त, 8 केजी चामललाई रु 152 रुपियाँ पर्छ। हामीलाई रुपियाँ निकाल्नु छ, त्यही भएर रुपियाँलाई पछाडि लेख्छौँ। पहिलो प्रश्न, 1 नम्बर प्रश्नको उत्तर, 8 केजी चामलको मूल्य 152 रुपियाँ पर्छ। ध्यान दिनु होला, 8 केजी चामलको मूल्य 152 रुपियाँ पर्छ भने 1 केजी चामल त के हुन्छ, सस्तो पर्छ। 1 केजी चामलको मूल्य 152 अपन 8 रुपियाँ पर्छ। ध्यान दिनु होला, 8 केजी चामलको मूल्य 152 रुपियाँ पर्छ भने 1 केजी चामल त 8 केजी भन्दा थोरै हुन्छ र मूल्य पनि 8 केजी चामलको 152 पर्छ भने 1 केजीको त के हुन्छ, सस्तो हुन्छ। त्यसैले हामी के गर्छौँ, डिभाइड गर्छौँ। अब हामीलाई निकाल्नु पर्ने कति छ, 2 केजी चामल। प्रश्नले भनेको छ 2 केजी चामलको मूल्य कति पर्ला। 2 केजी चामलको मूल्य 152 अपन 8 इन्टु 2, किन भन्दा 1 केजीको मूल्य भन्दा 2 केजीको मूल्य बढी पर्छ। बढी पर्छ भनेपछि हामी के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। त्यसैले अब यहाँबाट काट्नुहोस्, 2 चौको 8, 4 3 12, 3 2 32, 4 8 32, भनेपछि रु कति पर्दो रहेछ, 38। 2 केजी चामलको मूल्य रु 38 पर्छ। ध्यान दिनु होला, हामीलाई जे निकाल्नु छ त्यसलाई पछाडि लेख्छौँ र हामीले पहिला जति दिएको छ त्यो संख्यालाई एकमा ल्याउँछौँ, किन एेकिक नियम हो, एकमा ल्याउँछौँ। एकमा ल्याइसकेपछि अनि हामीलाई प्रश्न जति सोधेको छ त्यसमा लिएर जान्छौँ। जस्तै यहाँ 8 केजी चामलको मूल्य 152 रुपियाँ, किन भन्दा हामीलाई निकाल्नु रुपियाँ छ, त्यही भएर रुपियाँलाई पछाडि लेख्यो। 1 केजीलाई 8 केजी भन्दा 1 केजी किन सस्तो पर्छ, सस्तो पर्ने हुनाले हामी के गर्छौँ, त्यसलाई भाग गर्छौँ, थोरै पर्छ त्यसैले भाग गर्छौँ। तर 1 केजी भन्दा अब यससँग हेर्नुहोस्, तुलना गर्नुहोस्, 1 केजी भन्दा 2 केजीलाई बढी पर्छ, त्यसैले जुन 152 अपन 8 इन्टु 2, किन भन्दा 1 केजीको मूल्य भन्दा 2 केजीको मूल्य बढी पर्छ, त्यसैले हामीले यसलाई के गरौँ, मल्टिप्लाई गरौँ। 2 चौको 8, 4 3 12, 3 2 32, 4 8 32, त्यसैले गर्दा कति भयो, 38 रुपियाँ। भन्न खोजेको कुरा के छ भन्दा 2 केजी चामलको मूल्य कति पर्दो रहेछ, 38 रुपियाँ। सायद बुझ्नुभयो होला। अब हामी दोस्रो प्रश्नतर्फ जाउँ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, ध्यान दिनु होला। यदि 25वटा कलमको मूल्य रु 246 रुपियाँ पर्छ भने रु 984मा कतिवटा कलम आउला? हामीलाई निकाल्नु पर्ने के छ, कलम छ। ध्यान दिनु है, हामीलाई निकाल्ने के हो, कलम। कलम निकाल्नु पर्ने हुनाले कलमलाई पछाडि राखिदिनुहोस्, केही गर्नु पर्दैन। अब रु 246मा 25वटा कलम आउँछ, सजिलो भयो। दुईको उत्तर ध्यान दिनु होला, प्रश्न नम्बर 2 को उत्तर रु 246मा 25वटा कलम, 25वटा कलम आउँछ। है, रु 246मा 25वटा कलम आउँछ। रु 1मा अब ध्यान है, 246 रुपियाँमा 25वटा कलम आउँछ भने 1 रुपियाँमा त त्योभन्दा कम आउँछ। कम आउने हुनाले के भयो? 25 अपन 246वटा कलम आउँछ भने अब हामीलाई कति सोधेको छ? 984। रु 984, सरी, रु 984मा 25 अपन 246 इन्टु 984 कलम आउँछ। किन भन्दा 246मा 25वटा आउँछ, तर 1 रुपियाँमा के आउँछ? 25 अपन 246, किनकि थोरै आउँछ, त्यसैले गर्दाखेरि 25 अपन 246 गरियो। तर 1 रुपियाँमा आउने भन्दा 984मा आउने के हुन्छ? बढी हुन्छ। बढी हुने हुनाले हामी के गरियो? मल्टिप्लाई गरियो। अब हेर्नु, 2 चौको 8, 46 चौको 184 भनेपछि सिधा 4ले जाने भयो। 25 चौको कति भयो? 100। 100वटा कलम आउँछ। त्यसैले यहाँ के हुने भयो? रु 984मा 100वटा कलम आउँछ। एकछिन ध्यान दिनु होला। रु 246मा 25वटा कलम आउँछ भने 1 रुपियाँमा त के आउँछ? कम आउँछ। कम आउने हुनाले हामी के गर्छौँ? भाग गर्छौँ। अब 1 रुपियाँमा भन्दा 984मा के आउँछ? बढी आउँछ। बढी आउँदा के आउँछ? मल्टिप्लाई गर्छौँ। जुन निकाल्नु छ त्यसलाई पछाडि राख्छौँ। त्यसैले गर्दाखेरि अब यहाँबाट 246 इन्टु 4 है, ध्यान दिनु होला। किन भन्दा 200 चौको 800 भयो, 46 दुना 92, 92 दुना 184 भनेपछि 46 चौको 184, 800 र 184 जोड्दा 984। त्यही भएर 246 इन्टु 4 गर्नु हो। तपाईँले छोटो गरेर सानो सानो गरेर काटेर पनि यसलाई हेर्न सक्नुहुन्छ। 246 चौको 984, 25 चौको 100, 100वटा कलम आउँछ। त्यसैले प्रश्न नम्बर 2 मा के हुने भयो? 100वटा कलम। रु 984मा 100वटा कलम आउँछ। अब त्यसै गरी प्रश्न नम्बर 3 हेर्नुहोस्। अब प्रश्न नम्बर 3 मा जाउँ। एउटा कार 20 लिटर पेट्रोलले 210 किलोमिटर चल्छ भने, ध्यान है, एउटा कार 20 लिटर पेट्रोल दिएछ 20 लिटर, 210 किलोमिटर पेट्रोल र अनि किलोमिटर दिएको छ भने 1050 किलोमिटर चल्न कति लिटर पेट्रोल चाहिएला? अब ध्यान दिनुहोस्, पेट्रोल सोधेको छ, तर पेट्रोललाई पछाडि राखिदिनुहोस्, केही गर्नै पर्दैन। 210 किलोमिटर को लागि कति पेट्रोल चाहिन्छ? 20 लिटर, 20 लिटर पेट्रोल चाहिन्छ। अब यहाँ एउटा कारलाई पार गर्न हेर्नुहोस्, 210 किलोमिटर पार गर्न 20 लिटर पेट्रोल चाहिन्छ भनेर भाषा लेख्न पनि सक्नुहुन्छ। 210 किलोमिटरको लागि 20 लिटर पेट्रोल चाहिन्छ। 1 किलोमिटर गुड्नु पर्यो भने के हुन्छ? 20 लिटर त चाहिएन, त्योभन्दा कम चाहिन्छ। त्यही भएर 210 लिटर पेट्रोल चाहिन्छ। अब हामीलाई दिएको छ कति? 1050 किलोमिटर। 1050 किलोमिटरको लागि त 1 किलोमिटर भन्दा बढी हो। त्यसरी के भयो? 20 अपन 210 इन्टु 1050 लिटर पेट्रोल चाहिन्छ। यो जिरो यो जिरो क्यान्सल गर्नुहोस्। 21 पञ्चे 105, 20 पञ्चे 100। त्यसैले यहाँ के आयो? एउटा कारलाई 1050 किलोमिटर दूरी पार गर्न 100 लिटर पेट्रोल चाहिन्छ। ध्यान दिनु होला, 210 किलोमिटरको लागि 20 लिटर पेट्रोल चाहिन्छ। अब 1 किलोमिटर मात्रै गुड्नु पर्यो भने थोरै पेट्रोल भए पनि हुन्छ। थोरै हुने हुनाले हामीले के गरियो? यो 210लाई के गरियो? भागमा राखियो। तर 1 किलोमिटर भन्दा 1050 किलोमिटर भनेको त के हो? बढी हो। त्यसैले गर्दाखेरि यो 1050लाई हामी के गर्यौं? मल्टिप्लाई गरिदियौं। अब 20 अपन 210 इन्टु 105 गर्दा कति आयो? 100 लिटर पेट्रोल चाहिन्छ। त्यसैले प्रश्न नम्बर 3 मा के भयो? 100 लिटर। यसै गरी प्रश्न नम्बर 4 हेर्नुहोस्। एउटा मानिसले 3/5 है, 3/5 भाग काम गर्न 6 दिनमा सिद्ध्याउँछ भने उसलाई पुरै काम गर्न कति दिन लाग्ला? यो कुरा बुझ्नु होला। हामीलाई दिन सोधेको छ, सजिलो तरिकाले गर्ने। तर यहाँ के दिएको छ भन्दा अब दिनलाई पछाडि राख्नुहोस्। एउटा मानिसले 3/5 अथवा 3/5 भाग काम 6 दिनमा पुरा गर्छ अथवा सकाउँछ। अब ध्यान दिनु होला, यो 3/5 भाग काम भन्दा एक काम भनेको के हो? बढी हो। जब बढी हुन्छ त्यसलाई के हुन्छ? बढी समय लाग्छ। अब हेर्नु है, बढी काम गर्न एउटा मानिसले 3/5 भाग काम 6 दिनमा पुरा गर्छ भने एक काम गर्न त 6 दिनभन्दा बढी लाग्छ। अब हेर्नुहोस्, एउटा मानिसले एक भाग काम, एक काम है, एक काम भनेको त बढी समय लाग्छ। त्यही भएर के हुने भयो? 6 इन्टु 5 अपन 3। यो 5 चाहिँ के हुने भयो? माथि जाने भयो है, अनि अपन 3, 6 पञ्चे 30, 30 अपन 3 भनेको के हो? 3 दशम 30। त्यसैले कति दिन लाग्छ? 10 दिन लाग्छ। हामीलाई यही आयो। किन भन्दाखेरि एक काम भनेको त के हो? 5/5 हुनु पर्यो, बल्ल एक हुन्छ। तर 5 भागको 3 भाग गर्न 6 दिन लाग्छ। ध्यान दिनुलाई, 5 भागको 3 भाग गर्न 6 दिन लाग्छ भने टोटल एक काम गर्नलाई के लाग्छ? 10 दिन लाग्छ। किन भन्दा यो 3/5 भाग काम भन्दा एक काम भनेको के हो? बढी हो। त्यो बढी भएको हुनाले के गर्यौं? यो जुन डिनोमिनेटरमा छ, हरमा छ, त्यसलाई हामी अंशमा राख्यौं, मल्टिप्लाई गर्यौं, अनि 6 पञ्चे 30, 30 बाई 3 गर्दा कति आयो? 10 दिन। यसरी हामीले चाहिँ यो प्रश्न।